सिधै। यहाँबाट लेफ्ट, नयाँ बाटो बनेछ त्यो। तिर नि पठाउ आइरहेछ है मा। उहाँलाई शब्द गइहालेछ फेरि, के गर्नु र।
त्यो काटेर फाल्दा भइहाल्यो।
ब्रह्मकुमारी मन्दिर।
हल्का इन्फर्मेसन।
त्यही हो, अब मन शान्त हुन्छ नि त यहाँ बस्दा, आनन्द छ। यसो घुमेर हिँड्नलाई, हरियाली हेर्नलाई राम्रो छ ठाउँ।
पुरै जङ्गलको वातावरण होइन,
शान्त किसिमको वातावरण। यताबाट पनि निस्किन्छ।
फ्रेस अक्सिजन खानलाई।
यो चाँगुनारायण बस स्टप है, यहाँ अगाडि। यहाँबाट बस लाग्छ काठमाडौँ जाने, चाँगुनारायण बस स्टप।
के बोल्नुपर्ने होला है, आउँदैन हो भ्लग बनाउनै।
बोल्नलाई त के बोल्नु, पछि एडिट गरेर हाल्दा नि हुन्छ। यो चाहिँ हाम्रो यस्तो ठाउँ हो होइन,
त्यो माथिको ऊ माथिको तेलकोट डाँडा
यसरी घुम्न आएको, यस्तो प्लेस छ ठाउँ।
बिस्तारै होइन। यहाँ हाम्रो प्रीतिको सुनुवारको घर छ
को
यता रोखीको।
रोकीको को
यहीँ बिस्तारै सुनुवार किराना पसल है हाम्रो यता बिर्तेको रोखीको।
ए
जे होस् चिल छ नि ठाउँ बस्नलाई त।
एकदम चिल छ यस्तो वातावरण त। काठमाडौँ जिल्लामै पर्छ, पर्दैन, भक्तपुर पर्छ है।
भक्तपुर छ, हामी अब खोजेर हिँडिन नि त। तलतिरको त भिडियो भएन छ नि त्यो उकालोको
हो र, किन गरेन त?
टचै गरेन त। तिम्रो गर्लफ्रेन्ड छैन लिएर आउन चिल छ त, कसैले पनि देख्दैन।
गर्लफ्रेन्ड छँदा नि छैन, बनाउँदा नि बनाउँदैन।
कस्तो तलतिर देखाउने बित्तिकै कालो आउँछ क्या।
कता
पहिला यहाँको एउटा अजय भन्ने भाइ थियो, कता गयो हिँड नि।
सिधै हो
यता मुनि चाहिँ पिकनिक स्पोट है।
यता तल
अँ
कता?
त्यहाँ अगाडि पार्किङ। यहाँबाट चाँगुनारायणको यो चाहिँ बस स्टप। यस्तो बजार छ। यो चाहिँ स्टलहरू, यहाँ चाहिँ टक्क सामानहरू राखेर बेच्ने, यहाँ टुरिस्टहरू आउँदा। म्युजियम त्यहाँ यसरी समाएर हिँड्दा नि अप्ठ्यारो भयो क्या। अनि मोबाइलको स्ट्यान्ड अनि त्यो चाहिने रहेछ कि। अँ अहिले रङरोगन गरेर चिटिक्क बनाएको छ नि त मन्दिर त।
नौलो खालको कुरा रहेछ कि यहाँनिर। यो दुईतिर तामाको त्यो उचाल्ने कराईको जस्तो पनि रहेछ। अनि बिर्को पनि यो मुख भयो, चाबी लाउने ठाउँ यो। अनि यहाँभित्र चाहिँ पानी राख्ने रहेछ कि, पानी पनि देख्न सक्नुहुन्छ है तपाईँहरूले। पानी राख्ने ठाउँ जस्तो इनार जस्तै रहेछ। फेरि यो सबै तामाको।
बजार सिटी भइसकेको छ।
यो देखेको जुन छ नि, यो चाहिँ सुन्दरी जल एरिया, यो गागलफेदी एरियाहरू भन्छ क्या यिनीहरूलाई। अनि ऊ माथि त्यो देखेको बजार छ नि, त्यो बजार चाहिँ त्यो साँखु बजार हो कि, साँखु बजार। अर्को लुकेको भनेको चाहिँ चाँगुनारायणको यो एक सिता चामल भन्ने हुन्छ कि, ए चामलको किंवदन्ती अरू नै छ केही कुराहरू होइन। एक सिता चामल हो मन्दिरको। मन्दिर पनि बन्द भयो बेलुका आरती गरिसकेपछि। चामल